यो छत ढलान गर्न कति केजी रड लाग्छ त निकाल्ने तरिका सिकौँ है त। अब छत ढलान गर्दाखेरि विशेष गरी दुईवटा भागमा रड लाग्छ, एउटा भनेको बिम पार्टमा र अर्को भनेको स्ल्याबमा। पहिला हामी स्ल्याब पोर्सनको निकाल्छौँ। त्यसको लागि हामीलाई स्ल्याबको लम्बाइ र चौडाइ थाहा हुनुपर्छ। जस्तो हाम्रो यो छतको लम्बाइ रहेको छ 35 फिट 6 इन्च र चौडाइ रहेको छ 26 फिट 9 इन्च। अब यो लम्बाइ र चौडाइले गुणन गरेर हामीले यो छतको क्षेत्रफल निकाल्नुपर्ने हुन्छ। यसो गर्दाखेरि तपाईँको यो छतको क्षेत्रफल भनेको झन्डै 950 वर्ग फिट हुन जान्छ। अब हामीले डबल जालीको प्रयोग गर्दैछौँ भने र नर्मल 5 इन्च स्ल्याबको रेसिडेन्सियल बिल्डिङ बनाउँदैछ भने त्यसको लागि 1 वर्ग फिट छत ढलान गर्नको लागि तपाईँले 1.5 केजी जति रड आवश्यक हुन्छ। त्यो हिसाबले अघि हाम्रो छतको क्षेत्रफल आएको थियो झन्डै 950 वर्ग फिट। त्यो हिसाबले अब 1 वर्ग फिटले 1.5 केजीको दरले 950 वर्ग फिटको छत ढलान गर्न हामीले लगभग 1425 केजी जति पर्न जान्छ। अब हाम्रो बाँकी रह्यो यो बिमको पार्ट। अब बिमको पार्टमा निकाल्नको लागि चाहिँ हामीले यो बिमको साइज पनि थाहा हुनुपर्छ। जस्तो हाम्रो यो बिम भनेको तपाईँको टोटल 12 बाई 9 इन्चको रहेको छ। अब हामीले बिममा लाग्ने आवश्यक डन्डी निकाल्नको लागि चाहिँ हामीले अगाडि बिमको बारेमा थाहा हुनुपर्छ। जस्तो हाम्रो यो साइडमा चाहिँ तपाईँको टोटल यो लम्बाइ साइडमा 3वटा बिम रहेको छ, जसको एउटाको लम्बाइ भनेको 35 फिट 6 इन्च, जुन चाहिँ तपाईँको 35.5 फिट हुन जान्छ। यसै गरी यो चौडाइ साइडमा चाहिँ तपाईँको टोटल बिमको लम्बाइ भनेको एउटाको 26 फिट 9 इन्च, जुन चाहिँ तपाईँको 26.75 फिट भयो, जुन चाहिँ तपाईँको 4वटा छ। अब यसको क्वान्टिटी निकाल्नुपर्ने हुन्छ अगाडि। जस्तो अब हाम्रो टोटल बिमको लम्बाइ कति भयो भन्दा यो 3वटा चाहिँ तपाईँको 35 फिट 7 इन्च र 4वटा चाहिँ 26 फिट 75 75 फिटको चाहिँ तपाईँको 4वटा बिम छ, जसलाई तपाईँको जुन चाहिँ तपाईँको टोटल 213.5 फिट हुन जान्छ। अर्थात् यो दुईटालाई जोड्दाखेरि तपाईँको 213.5 फिट हुन जान्छ। अर्थात् हाम्रो टोटल बिमको लम्बाइ चाहिँ 213.5 फिट रहेछ। अब हामीले क्वान्टिटी निकाल्नको लागि लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गर्नुपर्ने हुन्छ। त्यो हिसाबले तपाईँको टोटल बिमको लम्बाइ भनेको 213.5 फिट भयो, चौडाइ भनेको 9 इन्च जुन चाहिँ 0.75 फिट भयो र उचाइ भनेको 1 फिट जुन चाहिँ 1 फिट भयो। अब यसलाई गुणन गरेर हामीले क्युबिक फिट अथवा क्वान्टिटी अथवा घन फिटमा निकाल्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको 160.125 क्युबिक फिट भयो। अब तपाईँको आवश्यक डन्डी भनेको झन्डै बिमको लागि टोटल भोल्युमको चाहिँ त्यो जुन टोटल जति भोल्युम आउँछ आवश्यक डन्डी भनेको चाहिँ तपाईँको झन्डै 2% डन्डी 2% जति चाहिँ लाग्छ। र त्यो हिसाबले अब तपाईँको 160.125को 2% भनेको 3.2025 क्युबिक फिट चाहिँ डन्डी लाग्ने रहेछ। अब हामीले डन्डी ल्याउने बेलामा त केजीमा ल्याउनु पर्ने हुन्छ, त्यसकारण अब यो क्युबिक फिटलाई चाहिँ हामीले यसको डन्डीको डेन्सिटीले गुणन गरेर चाहिँ हामीले केजीमा निकाल्नु पर्ने हुन्छ। त्यो भनेको तपाईँको एक क्युबिक फिटमा चाहिँ तपाईँको झन्डै 222.25 तपाईँको केजी हुन जान्छ र यो हिसाबले हामीले यसलाई गुणन गरिदिनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँको 711.75 केजी अर्थात् झन्डै 715 केजी जति चाहिँ हुन जान्छ। अर्थात् हाम्रो यो बिममा मात्रै तपाईँको 715 केजी जति रड चाहिँ लाग्ने रहेछ। अब तपाईँको बिममा आयो हाम्रो झन्डै 715 केजी र अघि स्ल्याबमा आएको थियो झन्डै 1425 केजी र त्यो हिसाबले हाम्रो टोटल यो छत ढलान गर्नको लागि चाहिँ तपाईँको 2140 केजी रड चाहिँ आवश्यक पर्ने रहेछ। यो त भयो टोटल आवश्यक रडको क्वान्टिटी। अब तपाईँको स्ल्याब बिममा त तपाईँको 8को डन्डी, 10को डन्डी र 12को डन्डी पनि प्रयोग भएको हुन्छ। हो, अब 8को डन्डी कति, 12को डन्डी कति र 10को डन्डी कति निकाल्ने तरिका चाहिँ हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ। सो एक्स्पर्ट सेवालाई फलो गर्नुहोला।